कृष्ण कुमार श्रेष्ठ, त्रिपुरेश्वर भैंसी प्रवर्धन समूहको चाहिँ अध्यक्ष। केही मान्छेहरू अब गाउँमा बसेर काम छैन, व्यवसाय बजारमा गएर गर्नुपर्छ भन्नेहरूको चाहिँ अलिकति यसले क्रस गरिदिएछ। अब गाउँमा पनि बस्ने यत्रो आफ्नो जग्गा जमिन छ, अब भैँसी पाल्ने बाख्रा पाल्ने यताउता यो व्यवसाय गर्दा ठिक हुन्छ भन्ने कुरालाई यसले अलिकति विश्वस्त बनाएको छ एउटा कुरा। अर्को कुरा अब हामीले अत्यन्तै ठुलो उसमा चाहिँ गर्न नसके पनि यो भैँसी जुन अब अनुदान भने पनि अब यसलाई 20% अनुदान, 80% अनुदान भनेको, तर अब यो खरिद गर्ने प्रक्रिया यसो गर्दा त अब अलिक गाह्रो भएको छ। तैपनि अब यसो जीविकालाई चाहिँ बहुत चाहिँ जो जसले भैँसी लिएर आएको छ उहाँहरू चाहिँ के भने अब हामी भैँसी नै पालेर हाम्रो व्यवसाय चल्छ र हाम्रो निर्वाह हुन्छ भन्नेमा चाहिँ ढुक्क छ।
गोविन्द कुमार श्रेष्ठ, त्रिपुरासुन्दरी 7। यहाँ चाहिँ हामीलाई अब यो तार गत साल भैँसी र गोठको लागि गरेर मैले पिल्लर उठाएर गोठ बनाएँ। जग्गाको समस्याले गर्दाखेरिमा मैले यो फेरि अहिले गोठ पनि भनेको गोठकोमा अलिअलि गोठलाई मर्मत गरेर अनि तार जाली लगायो अगाडिको। कुकुरले गर्दाखेरिमा अब यो यहीँ गाउँमै भैँसीलाई ठुलो समस्या परेकोले मैले चाहिँ यो तार जालीहरू लगाएको हो।
मेरो नाम सबिना सिंहला, अब घर यहीँ अब सब भइहाल्यो होइन। अनि अब हाम्रो यो भैँसीबाट चाहिँ खासै अब पोहोर चाहिँ भनिहालेँ मैले, जे भयो नि घरायसी अब यो भैँसी ल्याइसकेपछि घरायसी खर्चमा चाहिँ हाम्रो सहयोग भइरहेको छ।
भैँसी त दुध हेर्न पनि राम्रो खाले।
अगाडि चाहिँ हामी एउटा मात्रै भैँसी पाल्थ्यौँ आफ्नो घरायसी उसको लागि मात्रै। अहिले चाहिँ यो अनुदानपछि चाहिँ अब त्यहाँको नियम अनुसार हामीले अब त्यही नियममै अब बाँधिएर जतिवटा हुनपर्छ भने त्यतिवटै राखी के अरे पालिराखेका छौँ। अनि त्यसमा अब हामीले अहिले चाहिँ अब दुध अब डेरीतिर लाने गरिरहेछौँ होइन। अनि अब त्यो डेरीमा लैसकेपछि अब हामीलाई नै आम्दानी अब घरायसी खर्चमा भइरहेछ।
मेरो नाम बलराम रिमाल, त्रिपुरासुन्दरी 7 खरे। दुध अहिले 11 लिटर, दैनिक दिनमा 11 लिटर दुध हुन्छ।
अहिले नयाँ ल्याउनु भएपछि कुन अनुदान?
तपाईँले अनुदान पाए पछाडि तपाईँलाई कतिको सहज भएको छ यो कुराहरूमा? के के कुरा सहज भएको छ?
गोठको सहज भयो सर।
गोठ सुधार गर्नुभयो?
गोठ सुधार भयो।
नयाँ भैँसी एउटा यो थपियो?
हजुर, यो नयाँ थपियो।
त्यसको दुध कति छ अहिले?
त्यसको अहिले दुध 5.5 लिटर दुध छ।
छाकमा?
हजुर।
ए, राम्रो भैँसी पाउनु। 11 लिटर दुध
पैसा धेरै परेन सर।
नमस्कार, मेरो नाम कपिल अधिकारी। सर्वप्रथम त म यो हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकामा यो एक वडा भनौँ न किसान भैँसी प्रवर्धन कार्यक्रम त्रिपुरासुन्दरी गाउँपालिकाको नि वार्ड नम्बर 7मा चोइस गरेर पारिदिनु भएकोमा जिल्ला भेटनरीदेखि लिएर जनप्रतिनिधि सबै साथीहरूसँग म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो एकदमै हामी किसानले पनि एकदम इमान्दारिताको साथ अनुदान लिएको चिजलाई अनुदानको रूपमा काम गर्न सक्नु पर्यो। यसलाई बिचमा हामीले ठकठाक गर्ने, यताउता यो बिचमा यस्तो निष्क्रिय गराउने, यता दायाँ बायाँ गर्ने नगरिकन मेरो हकमा भन्नुपर्दा म यो कार्यक्रममा एकदम खुसी छु। र यो टिमलाई नै म अनुरोध के गर्न चाहन्छु भने हामीले जिल्ला धादिङ जिल्ला यो भेटनरीले हामीलाई यो भनौँ न यो किसानलाई एकदम राहत उन्मुख तरिकाले यो प्रवर्धन कार्यक्रम ल्याउनु भएको। यसमा हामी पनि यो कानुनको दायराभित्र रहेर अब आफ्नो प्रतिबद्धता जाहेर गरेर यसलाई पूर्ण रूपमा 5 वर्ष योजना हामी निरन्तरता दिने चाहिँ मेरो चाहिँ यो प्रतिबद्धता नै हो।
तपाईँले कतिवटा भैँसी पाल्नुभएको छ?
मेरो अहिले 4 छ। अब निरन्तर यसलाई 4 माथि 5, 5 माथि 6 गर्दै जाने मेरो प्रतिबद्धता हो।
दिनमा कति लिटर दुध बेच्नुहुन्छ?
दिनमा म छाकको 12 लिटर दुध, यो त्रिपुरेश्वर बिहानको दुध चाहिँ यहाँ डेरीमा ल्याउँछु, बेलुका उतै गाउँतिर खपत हुन्छ। 12 लिटर ल्याउँछु म। यहाँहरूले मेरो रेकर्ड हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
मेरो नाम नारायण कुमार श्रेष्ठ, त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 7 सुकौरा। मैले यो कार्यक्रम सञ्चालन एक वडा एक कार्यक्रम अन्तर्गत त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 7मा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत म पनि एउटा त्यसमा सहुलियत गर्दा अनुदान राज्य प्रदेश सरकारका 60%, गाउँपालिकाको 20% र कृषकको 20% गरेर 100% कार्यक्रममा चाहिँ म पनि सहभागी हुँदाखेरि त्योभन्दा अगाडि मैले चाहिँ दुईवटा भैँसी मात्र पालिरहेको थिएँ भने अहिले दुईवटा भैँसी पाल्दा नि मैले गाउँका लोकल भैँसीहरू मात्र पालेको थिएँ र गाउँले स्टाइलको चाहिँ खोरगोठहरू थियो मेरो थियो भने अहिले मैले सुधारेको चाहिँ गोठहरू कम्पाउन्ड व्यवस्थापन गरेको छु र अहिले मसँग चारवटा मुरा भैँसी दुना छ र एउटा ब्याउनी गरेर पाँचवटा भैँसी, पाँचवटा पाडापाडी गरेर र अनि 10वटा छ। र त्योभन्दा अगाडि मैले जब छाकमा 2 लिटर 2.5 लिटर दुध चाहिँ उत्पादन गर्थेँ भने अहिले मैले दैनिक 35-40 लिटर दुधको रेन्जमा चाहिँ उत्पादन गरिरहेको छु। यो कार्यक्रमले सन्तोषजनक र लाभान्वित छु।
चाँडो लाग्ने अर्ध चाँडो त अट्दैन होला है। चाँडो अट्दैन भने के? चाँडो त अट्दैन होला, तिनवटा चाहिँ अट्छ।
नमस्कार, मेरो नाम रामबहादुर थापा, म कृषक। अब हाम्रो यो भैँसी प्रवर्धन कार्यक्रम हो। भैँसी प्रवर्धन कार्यक्रम आइसकेपछि अब अहिले किसानहरू चाहिँ सबैजना अब अलि सक्रिय भएर हामी व्यवसायी हुनुपर्छ, हामी व्यवसायी हौँ हुनपर्छ भनेर चाहिँ अहिले चाहिँ अब सबैजना चाहिँ लागिराख्नु भएको छ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत चाहिँ यो कार्यक्रम हो। यो कार्यक्रमले राम्रो गरेको छ। हामी जो अहिले पहिलाको समूहमा 30 जना थियौँ, अहिले 25 जना गरेर टिम बनिराखेको छ। त्यसले अहिले सबैजना हामी व्यवसायिक हिसाबले दुध उत्पादन गर्ने भनेर सबैजना उत्पादनमा लागिराख्नु भएको छ।
नाम अणबहादुर अधिकारी, घर धादिङ त्रिपुरासुन्दरी, वार्ड नम्बर 7। यहाँभन्दा अगाडि मैले दुईवटा पालिरहेको थिएँ, अनि यो अघिल्लो उसमा एउटा लियो, अहिले थप अर्को गर्दा चारवटा भैँसी छ अहिले हाल। अहिले चाहिँ गोठ सुधार पनि अहिले भएको छ, पोहोर साल पनि भएको, अहिले पनि गोठ सुधार भएको छ।
पोहोर साल पनि यो
तपाईँलाई कस्तो लागिरहेको यो कार्यक्रम चाहिँ?
एकदम राम्रो लागिरहेको छ यो कार्यक्रम चाहिँ।
दैनिक कति लिटर दुध बेच्नुहुन्छ?
दैनिक अहिले त्यही 7 लिटर, 6-7 लिटर दुध।
मेरो नारायण अधिकारी नाम। पहिलाभन्दा तपाईँको फाइदा पनि भएको छ, केही सुधार पनि भएको छ, राम्रो भइरहेको छ धेरै नै पहिला र अहिले।
के के कुरा फाइदाहरू भएको छ?
अब त्यसो त अब तपाईँको आयो भनौँ न अलिकति पैसाको लागि भयो, तपाईँको खर्च घर खर्चको लागि अब पैसा भयो तपाईँको। अब भनौँ वस्तु भयो, आफूलाई वस्तु पाल्नलाई सहज भइरहेको छ तपाईँको। त्यही हो सर। गोठहरूको लागि, गोठहरूको पनि भइरहेको छ।
यो जुन कार्यक्रम सरकारले गरेको छ, यो सरकारले गरेको कामलाई तपाईँहरूले अहिले किसान कसरी लिनुभएको छ र अझ सरकारले के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब तपाईँको अझ भनौँ न अझ सहुलियत अझ भयो भने झन् राम्रो भयो। अब तपाईँको यति पनि राम्रो भइरहेको छ, तपाईँको यो पनि धेरै नै राम्रो भइरहेको छ अहिले।
चाहिँ दिपक मगर। पहिला चाहिँ यो गोठ एकदम लथालिङ्ग थियो, अनि यो चाहिँ गोठ सुधार भयो, अनि त्यो भकारोको सुधार भयो, अनि यो अनुदान आइसकेपछि चाहिँ अब जे होस् अब कृषकहरूलाई चाहिँ केही राहत भइरहेछ। अब भैँसी
जस्तो कि पहिलाभन्दा अहिले के कस्तो राहत भएको, जुन राहतकै कुरा गर्नुभयो तपाईँले?
पहिला अब यो गोठ सुधार थिएन, गोठ सुधार भयो, अनि अब यो गोठ सुधार गरियो, अनि भैँसी ल्याइयो, अनि त्यो अब कृषकहरूलाई चाहिँ अब त्यो दुध उत्पादन गरेर बिक्री वितरण गर्नुपर्छ भन्ने चाहिँ सबैलाई अहिले मनमा चाहिँ त्यही भइरहेछ कि दुध अब दुध बेचेर एक्स्ट्रा आम्दानी अब यसो गाउँठाउँमा चाहिँ सानोतिनो खर्च चलाउनलाई अब सके त अब धेरै भए धेरै राम्रो, थोरै मात्रामा भए पनि अब स्थानीय स्तरमा चाहिँ अब डेरीमा दुध लगेर सङ्कलन गरेर हामीले आफ्नो उत्पादनलाई चाहिँ अब आफ्नो स्थानीय स्तरमा वृद्धि विकास गर्दैछौँ सबै मिलेर।
पहिला त अब झप्राझुप्री थियो, भएको कुरो के नभएको कुरो भन्दिनँ म। दुःख पाएर बसेको, अब बुढाबुढी अब लोग्ने बेलै मरेर गएको, ठिकै थियो हजुर।
अब भित्र पानी नि नचुहिने, घाम नि नजाने, पानी नि ओत्ने थियो हजुर। अब त्यस्तो बनाएर बस्नुभएको हो। अब अहिले अब राम्रै बनाइयो होइन।
नमस्कार है, मेरो नाम चाहिँ मन्जु पाण्डे हो। अब हाम्रो यो भैँसी प्रवर्धन कार्यक्रमले चाहिँ हामीलाई धेरै राहत मिलेको छ। हाम्रो पहिला चाहिँ दुईवटा मात्रै भैँसी थियो, अहिले हाम्रो घरमा 6वटा भैँसी भएको छ। अनि हाम्रो पहिला गोठ पनि उतापट्टि मात्र थोरै मात्र बनाएको थियौँ, पछि हामीले यो भैँसीको कार्यक्रम आएपछि यो गोठ पनि पछि बनाएको हो। यसले चाहिँ अब हामीलाई पहिला हामी दुध बेच्ने भने त्यति थाहा पनि थिएन होइन, यतातिर डेरीको त्यति व्यवस्था पनि थिएन। अब यही भैँसी पालन कार्यक्रम आएपछि चाहिँ डेरीको व्यवस्थापन भएको हो। त्यसपछि अहिले हामी अब दैनिक 15-20 लिटर दुध बेच्छौँ। त्यसले हामीलाई अब आय आर्जनमा धेरै राहत मिलेको छ।
जस्तै यो पशु सेवा कार्यालय होइन, गाउँपालिकाबाट यो अनुदानबाट भएको छ नि, यो चाहिँ कतिको प्रभावकारी भएको छ यो कार्यक्रम?
हजुर, यो त धेरै राम्रो कार्यक्रम हो नि, राम्रो छ। अब केही आर्थिक स्थिति केही पनि नहुने मान्छेलाई पनि एउटा दुईवटा भैँसी पालेर होइन आफ्नो घरको खर्चहरूलाई म्यानेज गर्नलाई धेरै सजिलो भएको छ यसले। त्यही नै हो।
सीता अधिकारी।
हजुर,
अनि त्यहाँबाट यहाँ अब यताबाट सारेर माथि लानुभयो। अनि अब धेरै महिना भइसक्यो नि यस्तो गर्नुभयो, एउटा मान्छे भ्याउनु भएको छैन, के गर्ने यता लिएर आउनुभयो भर्खरै। धेरै सानो भएको छैन, पहिला त सानो गोठ यहीँ थियो, हामी पारिपट्टि घरमा थियौँ, उताबाट लिएर आएर यत्रो छाब्रो बनाएर लगाएको, यही नै थियो पहिला त भैँसी।
पहिला कसरी पाल्नु भएको थियो? पहिला कतिवटा पाल्नु भएको थियो, अहिले कतिवटा छ?
पहिला पहिला दुईवटा थियो, दुईवटा हजुर, पहिला दुईवटा भैँसी थियो। अनि अब अहिले एउटा तिनवटा हजुर।
जस्तै यो अनुदान पाए पछाडि अथवा पाएपछि सरकारले जुन गरिदिएको दिएको तपाईँहरूलाई अनुदान छ, यसलाई कसरी लिनु भएको छ र कतिको खुसी लागेको छ?
हामीलाई त खुसी नै लागेको छ नि, अब के गर्ने, सबै लिनुभयो, हामीले पनि लिएको, राम्रै छ।
गोठ बनायो, गोठ भत्क्या थियो,
भन्दै
भैँसी ल्यायो।
कतिवटा छ भैँसी तपाईँको अहिले?
तिनवटा चाडा पाडाले त चाडा भयो नि त। सानो पाडो थियो, त्यसको छोरा थियो, बेचिदिएको छ। यसको छोरा चाहिँ अस्ति नै बेच्यो।
दुध पनि बेच्नुहुन्छ?
दुध यहीँ गाउँमा लिन्छ। अब
दैनिक कति लिटर जति दुध बेच्नुहुन्छ तपाईँले बेच्दाखेरि?
अर्को भैँसी ब्याएपछि चाहिँ अनि अब डेरीमा लाने भन्ने कुरो। अहिले त अलिक थोरै छ, अनि गाउँमै फेरि अब साना बच्चाहरू भएको मान्छेहरूले ले भन्छ। अनि पसल तल पसलमा बिहानमा 5 माना बेच्छ, बेलुकाको चाहिँ दही बेच्छ।
पहिलाको भन्दा आम्दानी अहिले के कस्तो छ?
राम्रै छ।
राम्रो छ। पहिला के कतिको आम्दानी हुन्थ्यो, अहिले कस्तो छ आम्दानी पहिलाभन्दा?
पहिला दुध बेचे नि गाउँमा बेच्थ्यो, अब 2-3 माना बेच्थ्यो, धेरै बेच्थेन। अहिले चाहिँ अलिक तल बजारमा लिएर जान्छ, बेलुकाको चाहिँ दही बेच्छ।
किसानहरूको आय आर्जनको निम्ति गहिराइमा गएर खटिरहनु भएको छ र किसानहरू पनि त्यसरी लागिरहनु भएको छ। हामीलाई आशा छ अहिले त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 7 को त्रिपुरेश्वरको र भैँसी प्रबन्धन कार्यक्रममा आय आर्जनमा जसरी गैरी र गल्छीको र दुध डेरी र मिठाई पसल जुन रूपले एउटा नेपाल अधिराज्यभरि नै एउटा चाहिँ त्यो एउटा र प्रख्यात रूपमा गएको छ भने त्यसकै हाराहारीमा यसलाई पनि लैजाने भन्ने हिसाब किताबले यहाँका किसानहरू लागि पर्नु भएको छ र भेटनरी शाखा लागि परेको छ, गाउँपालिकाका भेटनरी शाखा लागि परेको छ र हामी जनप्रतिनिधिहरू पनि यसमा आय आर्जनमा र जोड दिनको निम्ति हामी पनि तीव्र रूपमा खटिरहेका छौँ। यो र कार्यक्रमले किसानको आय आर्जनमा यसलाई र ठुलो टेवा पुर्याएको छ। यो जस्तै अब चाहिँ के हो भने र भैँसी पालनमा मात्रै उहाँहरू लागिरहनु भएको छैन, अन्य खालको व्यवसायमा पनि लाग्नु भएको छ। अहिले नै अब तपाईँ किसानहरूले र एउटा किसानले दुईटा तिनवटा क्यान दुध ल्याउनु भएको छ र यो हिसाब किताबले गर्दाखेरिमा चाहिँ यो चाहिँ आय आर्जनमा अलिकता बढी मात्रा तीव्र रूप र तीव्र गतिमा नै र किसानहरू गइरहनु भएको छ।
म त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष सुभाष अधिकारी। यो कार्यक्रम चाहिँ नितान्त यो प्रदेशको एक वडा भैँसी प्रवर्धन जुन कार्यक्रम चाहिँ अहिले यो मुख्य गरी हामीले त्रिपुरासुन्दरी गाउँपालिका 81-82मा चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकाद्वारा कार्यपालिकाको बैठक बसी जुन कार्यपालिकाले चाहिँ यो हाम्रो 7वटा वार्ड मध्येमा त्रिपुरासुन्दरी गाउँपालिका मुख्य गरी चुज गरेको हो। यो त्रिपुरासुन्दरी 7लाई नै केन्द्रबिन्दु बनाएर यो कार्यक्रम हामी सबै जनप्रतिनिधि कार्यपालिकाले एकमतका साथ यो निर्णय गरेर प्रदेशमा पठायो। त्यसपछि यो कार्यक्रम निरन्तर रूपमा अहिले यो फेरि 82-83को कार्यक्रम अहिले यो दोस्रो वर्ष कार्यक्रम लागू भइरहेको छ। विशेष गरी यो कार्यक्रम चाहिँ मुख्य गरी हामी वडा र आम किसान सबैले चाहिँ के हो त भन्दा एउटा खुल्ला तरिकाले नै हामीले चाहिँ विज्ञापन आह्वान गरेर हामीले यसलाई सूचना आह्वान गरेर चाहिँ कार्यक्रममा किसानहरूको छनौट गर्ने काम भयो। त्यो कारणले गर्दा त्यही अनुसारले हामीले अघिल्लो वर्ष पनि हामीले 28 जनाको निवेदन थियो। 28 जनाको निवेदन मध्येबाट हामीले 28 जनालाई चाहिँ हामीले सिलेक्ट गऱ्यौँ र कार्यक्रममा 28 जना चाहिँ किसानहरू सहभागी भयो। त्यसरी नै अहिले यो वर्ष फेरि 82-83को पनि कार्यक्रममा हाम्रो 12 जना नयाँ किसानहरू थप भएको छ। नयाँ किसानहरू 12 जना मध्येमा अहिले उहाँहरूलाई सबैलाई हामीले कार्यक्रममा सहभागी हुने गरी हामीले यो वडाको तर्फबाट सिलेक्ट गऱ्यौँ र सिलेक्ट गरे अनुसार अहिले उहाँहरू मार्फतबाट 12 जना नयाँ मध्येबाट चाहिँ 9 जना कार्यक्रममा सहभागी भएको छ भने थप पुरानोले फेरि 81-82को चाहिँ मा चाहिँ सिलेक्ट भएको किसानहरूद्वारा नै के अरे यो मध्येमा जसले मापदण्ड पुर्याएको छ त्यो मापदण्ड पुर्याउने किसानहरूलाई नै हामीले फेरि 12-13 जना किसानहरू छनौट भएको छ। जम्मा 25 जना चाहिँ यो वर्ष किसानहरूले यो भैँसी कार्यक्रमहरूमा चाहिँ सहभागी भएको छ, यो अनुदान कार्यक्रममा सहभागी भएको छ। त्यो कारणले गर्दा मैले विशेष गरी हामी सबै जनप्रतिनिधि आफ्नो तर्फबाट खटिरहेको छौँ भन्ने हो। र जहाँसम्म लाग्छ यो कार्यक्रम प्रभावकारी बनाउनको निम्ति हामीले कोसिस गरिरहेका छौँ। जुन यो वडाबाट म वडा अध्यक्षको तर्फबाट यसलाई प्रभावकारी रूपमा अझ हामीसँग यो कार्यक्रम थप 3 वर्ष आउँछ र जो जो किसानले चाहिँ एउटा मापदण्ड पुर्याउँछ, मापदण्डको आधारबाट भैँसीको सङ्ख्या चाहिँ पुर्याउने किसानहरूलाई र दुध डेरीमा चाहिँ नियमित रूपमा दुध ल्याउने किसानहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। र थप हामीले त्यति मात्रै नभइकन यो जुन यो कृषि के अरे भैँसी समूहमा चाहिँ मा नपरेका किसानहरूले भैँसी पालिरहनु भएको छ भने पनि उहाँहरूलाई उत्पादनको आधारबाट पनि कार्यक्रममा चाहिँ सहभागी गराए, दुध उत्पादनका आधारमा कार्यक्रम सहभागी गराएको छौँ यो वर्षबाट भन्ने हो। त्यो कारणले गर्दा विशेष गरी यो कार्यक्रमले चाहिँ नितान्त यो दुध के अरे भैँसी मात्रैमा चाहिँ नभइकन दुधलाई नै के भन्छ फोकस गरेर यो कार्यक्रम आएको छ। विशेष गरी म के भन्न चाहन्छु भने यो त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 मा यो कार्यक्रम नितान्त यो सायद धादिङ जिल्लामा सायद यो एउटा यो सायद यो हाम्रो यो उत्तरी क्षेत्रको एकमात्रै कार्यक्रम हो जस्तो मलाई लाग्छ, अन्यत्र कार्यक्रम छैन। त्यो कारणले गर्दा यो कार्यक्रमले यो उत्तरी क्षेत्र मात्रै नभइकन सिङ्गो धादिङलाई नै दुधमा उत्पादनमा निमित्त यसले आत्मनिर्भर बनाउने ढङ्गले चाहिँ अगाडि बढाउने कोसिस यहाँको किसान र हामी जनप्रतिनिधि लागि परेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
अब यो पशु सेवा कार्यालय धादिङको समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गतको त्रिपुरासुन्दरी 7मा जिल्ला हाम्रो पशु सेवा कार्यालयको 60%, पालिकाको 20% र कृषक समूह त्रिपुरेश्वर भैँसी प्रवर्धन कृषक समूहको 20% गरेर कुल 66,66,666 को कार्यक्रम हो। यस अन्तर्गत यो गत सालदेखि सुरु भएको कार्यक्रम हो र 5 वर्षे कार्यक्रम हो। पहिलो वर्षमा विभिन्न 25 जना किसानहरूले गोठ बनाउनु भयो, भैँसी ल्याउनु भयो अनि त्यसकै निरन्तरताको स्वरूप अहिले दोस्रो वर्षमा छौँ हामी। गत साल डेरी पनि स्थापना भएको थियो र अहिले चाहिँ हामीले अब हेरिरहेको छौँ किसानहरूले गोठ बनाउनु भएको छ, भैँसीहरू ल्याउनु भएको छ, दुधालु भैँसीहरू, उन्नत नस्लका भैँसीहरू ल्याउनु भएको छ। त्यसले गर्दा यो क्षेत्रमा दुध उत्पादन वृद्धि भएको छ र किसानहरूको जीविकोपार्जनमा आर्थिक स्थितिमा सुधार आएको छ र त्यसकै हामी अनुगमनको क्रममा छौँ। हामीले यो प्याकेजमा हो कार्यक्रम दिएको। यसमा चाहिँ हामीले किसानलाई 80% सहयोगमा गोठ निर्माण सुधारमा पनि सहयोग गरेका छौँ, भैँसी ल्याउन पनि सहयोग गरेका छौँ। त्यसै गरी भैँसीलाई चाहिने विभिन्न परजीवीका औषधिहरू लगायत मिनरलहरू औषधिहरू वितरण गर्ने काम पनि गरेका छौँ। कृषकलाई हामीले अलि बाहिर एक्सपोजर होस् भनेर चितवन, नुवाकोट लगायतका जिल्लामा भएका व्यावसायिक फार्महरूको भ्रमण पनि गराइदिएका छौँ। भैँसी पालन सम्बन्धी तालिम पनि दिएका छौँ। उन्नत नस्लका उन्नत जातका घाँसका बिउहरू वितरण गरेका छौँ। किसानहरूले लगाउनु भएको छ, काटेर खुवाइराख्नु भएको छ। यो कम्प्लिट प्याकेजमा कार्यक्रम हो र भोलि किसानको दुध उत्पादन हुँदा खेर नजाओस्, बजार नपाउने चिन्ता नहोस् भनेर हामीले डेरी पनि स्थापना गरिदिएका छौँ यो कार्यक्रम मार्फत। त्यही भएर यो प्रभावकारिताका साथ अगाडि बढिरहेको छ यो कार्यक्रम र यस वर्षको कार्यक्रम पनि राम्रैसँग सम्पन्न भएको छ।